हजुरहरूलाई स्वागत छ है। र देख्न सक्नुहुन्छ तपाईँहरूले, आज हामी चाहिँ सेन्ट्रल बस्ती।
बागडोग्रा? के पर्छ यसलाई?
बागडोग्रा होइन यो, अब के छ, बागडोग्रै होला त्यो होइन?
सेन्ट्रल बस्ती।
नाम चाहिँ सेन्ट्रल बस्ती, तर एरिया चाहिँ थाहा छैन, अब लोकेसन थाहा छैन।
जङ्गल चाहिँ डरलाग्दो रहेछ, तर दिउँसै डरलाग्दो रहेछ है। हेर्नु अम्बो जङ्गल।
को खोला रहेछ सायद। यता होला हौ, यता पनि छ त, कता हो?
यता यता।
राइट साइड भन्यो।
राइट हिँड्नु नि। यता चाहिँ झिल छ जस्तो लाग्यो सानो।
हँ?
छैन, हिँड्नु न यता।
Model village.
कता झिल छ?
सानो हुन्छ नि त्यो पुलहरू पारेर बनाएको त्यस्तो।
ए ओके ओके ओके, यस्तो।
के रहेछ हौ? पिकनिक स्पटहरू।
बेसी समय पनि छैन, तर दुई चारवटा कुरा चाहिँ म आज बोलेरै जान्छु, किनभने म फेरि एकखेप रिपिट गर्छु, मैले मेरा लागि राजनीति गरेको होइन, मैले मिरिकका जनताका लागि राजनीति गरेको।
ल नमस्ते हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो यस्तो छ है।
मैले मेरा लागि राजनीति गरेको होइन, गोर्खा जातिको उन्मुक्तिका लागि राजनीति गरेको। म ठेकेदार बन्नका लागि राजनीतिमा आएको होइन, म कुनै नेता बन्नका लागि पनि आएको होइन, तर गोर्खा जातिले न्याय पाएको हुनुपर्छ, त्यो सिद्धान्त, त्यो अडानका लागि म राजनीतिमा छु। म भारतीय जनता पार्टीको सांसद हुँ, भारतीय जनता पार्टीको एउटा नेता कार्यकर्ता पनि हुँ, तर मैले गरेको राजनीति भारतीय जनता पार्टीका लागि होइन, गोर्खा जातिका लागि हो। र अब यहाँ मिरिक आउँदाखेरि सोझै मिरिकबाटै सुरु गर्छु। मिरिकमा के के काम हुँदैछ छैन, कति भ्रष्टाचार भएको छ, अब लेखाजोखा, किनभने 4 तारिक रिजल्ट आउँछ, 5 तारिकदेखि त यहाँ एउटा चुनावको तत्काल बादमा जति पनि भ्रष्टाचार भएको छ, जति पनि नेताहरूले पैसा खाएका छन्, मिरिकका जनताको म्युनिसिपालिटीको पैसा खाएका छन्, पानीको पैसा खाएका छन्, अमृतको पैसा खाएका छन्, हर घर जलको पैसा खाएका छन्, यहाँ पिएचईमा आएको अस्पतालमा आएको पैसा खाएका छन्, त्यसको लेखाजोखा हिसाब किताब हुन्छ र कसैले पनि त्यो खाएको पैसा चाहिँ डाइजेस्ट हुँदैन। म अहिले भनिदिन्छु, त्यो खाएको जनताको, गरिब दुखी जनताको पैसा, आवास योजनाको पैसा, हर घर जलको पैसा चाहिँ कुनै पनि नेताका भुँडीमा पसे पनि त्यो पस्दैन, त्यसलाई डाइसेन्ट्री 5 महिनामा भएकै हुन्छ। हेर्नुहोस्। र अब यहाँनिर म मिरिक आउँदैखेरि के के काम भएछ भनेर यसो कागज पल्टाउँदै हेर्दै थिएँ, धेरै काम भएको रहेछ। अब क्वालिटी काम भयो कि भएन त्यो तपाईँले बताउनु होला। यहाँ तपाईँको प्रधानमन्त्री ग्राम सडक योजनाबाट खालि मिरिकका लागि अहिलेसम्म 18वटा रोड बनिएको रहेछ, 18वटा रोड। अब यो 18 रोड मध्येमा हेर्नुहोस्, यहाँनिर तपाईँको थुलुङ गाउँदेखि पहिला गाउँ, इस्ट चेङ्गादेखि यो रङ्गामोहन, बुङकुलुङदेखि दुधिया, स्टेट हाइवेदेखि ओकाई फाटक, ओकाई फाटकदेखि ओकाई खड्का गाउँ, सँगसँगै स्टेट हाइवेदेखि तपाईँको नयाँ कमान, हल्नेदेखि तकलङ बस्ती, स्टेट हाइवेदेखि तकलिङ बस्ती, त्यसरी नै नर्थ चेङ्गा।
सो गाइस, हामी चाहिँ अब सेन्ट्रल बस्ती भन्ने जग्गामा पुग्यौँ है। यस्तो रहेछ यहाँनिर एउटा नाम सेन्ट्रल बस्ती भन्ने रहेछ। यहाँनिर चाहिँ एउटा सानो पार्क या पिकनिक स्पट जस्तो रहेछ है। नाइस है। यो सायद फरेस्ट एरिया हो लाग्यो मलाई है। This is forest area है। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ पार्किङ एरिया, अनि साथै ऊपट्टि यो चाहिँ राम्रो लाग्यो है। हात्तीहरू तर आउँछ होला यता टाइममा। देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो राम्रो जग्गा रहेछ हो। सो यो चाहिँ यस्तो खालको जग्गाहरू रहेछ उपरतिर, त्यहाँ बस्ने खालको जग्गाहरू रहेछ। ऊ माथितिरै जङ्गल एरिया, खानेकुराहरू उयोहरू यस्तो। बस्ती है दामी।
यहाँ चाहिँ सेकुवाहरू रहेछ। ए चुलामा बनाएको मोमो सेन्ट्रल बस्तीमा है। एन्ड यो चाहिँ के रहेछ? चिकन हो यो? यो चाहिँ चिकन।
अब यो निम्बुको जमाना आएछ है फेरि। कप्टी न कप्टी।
यो चाहिँ पर्क।
भाइ।